हिन्दू सम्राट सेनाले चाहिँ सधैँको मुद्दा एउटै मुद्दा चाहिँ उठाइरहेछ सधैँभरि कि नेपाल हिन्दू राष्ट्र चाहिन्छ, नेपालमा हिन्दू राष्ट्र मात्रै चाहिन्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ, नभएदेखि हामीले यस्तै आन्दोलन गरिरहेको छौँ, अझै उग्र रूपमा आउँछौँ भनेर पटक पटक। अस्ति भर्खर रमजान सकियो, मैले भने पनि थिएँ, पुरा एक महिना 30 दिनको र रमजान चाडपर्व गयो र एकै दिनमा 1.8 बिलियन मुस्लिमहरूले रमजान पर्व चाहिँ मनाए, ईद मनाए। कहीँ कतै हल्ला खोर, कहीँ त्यस्तो उत्तण्ड वितण्ड मचाउने कहीँ पनि भएन। यो ऐतिहासिक पर्व हो। आजभन्दा पहिला पनि त्यस्ता थुप्रै चाडहरू गए, कहिले पनि झगडा अशान्ति भएन कहीँ पनि। अब मैले होली पर्व, शिवरात्रि होइन, दसैँ तिहारलाई लिएर पनि मैले चाहिँ भनेको थिएँ, खालि चाडपर्वलाई किन चाहिँ मौकाको फाइदा उठाइन्छ त? अवसर यो हेरिन्छ कि कुनै पनि चाडपर्व लाउँछ त झप्पै नेपालमा हिन्दू मुस्लिमको दङ्गा मचाउनुपर्छ भन्ने त्यही तराईतिर आउँछ पटक पटक। अब हिजो ठ्याक्कै रामनवमी सकियो, कतिपय ठाउँमा समझदारी ठाउँमा हिन्दू मुस्लिमहरू मिलेर चाहिँ र्याली, हिन्दूहरूले चाहिँ मिलेर र्याली निकालेका छन्, मुस्लिमहरूले गएर पानी बाँडेको पनि हामीले देखिन्छ तस्बिरमा, भिडियोमा, हिजै मात्रै कुरा। भने कतिपय त्यही तराईको ठाउँमा फेरि हिजो त्यही रामनवमीको चाहिँ र्याली निकाल्दै गर्दाखेरि खालि मस्जिदको अगाडि फेरि उही पहिलाको जस्तै कहानी। यो भन्दा भन्दा मलाई पनि वाक्क लागिसक्यो, देख्दा देख्दा आँखा पनि दुखिसक्यो होइन। र यिनीहरूको एउटा मुद्दा भनेको चाहिँ नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर यिनीहरूको माग हो। ठिक छ, नेपालमा हिन्दू राष्ट्र बनाइदिए हुन्छ सरकारले। हामी मुसलमानले भन्छौँ कि नेपालमा हिन्दू राष्ट्र चाहियो, ठिक छ, शर्त के हो? अब उनीहरूले भन्छन् कि मदरसामा, कुनै पनि मदरसामा नेपाली पढाउनु पर्छ, अरबी र उर्दू चाहिँ पढाउनु हुँदैन, मुसलमानहरू कुनै मुसलमानदेखि लिएर अन्य कुनै पनि धर्मलाई मान्यता दिन हुँदैन, हिन्दू राष्ट्र चाहियो, पहिलाको जस्तै शान्ति हुन्छ भनेको छ। अब गणतन्त्र आइसकेको झन्डै 20 वर्ष भइसक्यो होइन, 20 वर्ष हुँदै भइसक्दा पनि अब धर्मनिरपेक्ष त भर्खर भर्खर भएको हो त। हिजो बिहान हिन्दू राष्ट्र थियो, त्यति बेला शान्ति थियो, अहिले मात्रै किन यस्तो भइरहेछ त भने उनीहरूको पटक पटकको यो प्रश्न हो। अब कस्तो हुन्छ भने चोरले कहिले पनि म चोर हुँ भन्दैन कि। अब थाहा छैन उनीहरू के का आधारमा उफ्रिरहेछन्। मलाई त जहाँसम्म लाग्छ कि, मलाई त जहाँसम्म होइन, धेरै नेपालीहरूले यो लाग्छ कि उनीहरू त भारतबाट फालिएको एउटा टोर हुन्, भाडाका 2-4 दिन यसो भाडामा उठाएर आरएसएसले फालिदिएको छ नेपालमा र यिनीहरूले आएर दङ्गा फसाद गरिरहेछन्। अब खुदै आफै नेपाली बोल्न सक्ने अवस्था छैन तिनीहरूकै। अब बाइकको नम्बर प्लेट चाहिँ बिहारको हुन्छ, नेपालमा आएर र्याली मचाउँछन् हो, तपाईँ हामी सबैले देखाएको कुरो हो। अब यिनीहरू आफै नेपाली गति लिएर बोल्न सक्दैन, गति लिएर होइन बोल्नै बोल्दैन कि, नेपालीहरू मात्रै बोल्छ, तराईको नेपालीहरू मात्रै बोल्छ, जस्तो भए पनि बोल्छ। तर यो अहिले यो हिन्दू राष्ट्र, यो हिन्दू सम्राट सेनामा जति पनि सदस्यहरू छन् यिनीहरू नेपाली बोल्न बडो मुस्किल छ होइन, प्रिपेयर गरेर आउँछन् नेपाली बोल्नलाई, भाषण गर्नलाई भने। अनि यी चोरहरूले नेपाल हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर हुन्छ। यदि हिन्दू राष्ट्र बनाउने हो भने त हाम्रो पनि त माग छ क्या, ठिक छ हिन्दू राष्ट्र बनाओस्, शर्त यो हो कि सबै भाषा जति पनि नेपालमा छन्, कति भाषा छन्, ती भाषालाई सबैलाई त्याग्नुपर्छ, कसैलाई पनि मान्यता दिनु हुँदैन, पुरै संविधानको खिलाफमा जान्छ यो। किनभने संविधान त हरेक के भनेको छ, बहुभाषिक, बहुजाति, बहुधार्मिक भनेको छ नि, यसलाई सम्बोधन गरे हो नि त संविधानले त। यिनीहरू के चाहन्छन् भने यी सबैलाई मेटाएर के हुन्छ, एकल जात, एकल धर्म, एकल देशमा हामी मात्रै हुनुपर्छ भन्ने यिनीहरूको माग हो। ठिक छ, होस्। मैले भन्छु क्या, सबभन्दा पहिला यी धोतीहरूलाई जसले चाहिँ भारतबाट आएर चाहिँ नेपालमा उत्तण्ड मचाएको छ, पहिला त नेपाली पढ्नु सिक्नु पर्यो तिमीहरू, एक होइन, हिन्दू राष्ट्र मात्रै कायम गर्न चाहन्छौ भने। मैले त नेपाली भाषा पनि त्यागा भन्छु क्या, किनभने संस्कृतिमा बोल्नु पर्यो, संस्कृतिमै लेख्न पर्यो, घरको परिवारदेखि लिएर सबै कुना काप्चा गल्ली गल्लीमा चाहिँ के गर्नु पर्यो भने संस्कृति ठोस्नु पर्यो होइन। पुरा जति पनि नेपालमा विद्यार्थीहरू मदरसामा तिमीहरूले उर्दू र अरबी पढाउनु पाइन्न भन्छौ भने मदरसादेखि लिएर तिम्रा स्कुलमासम्म के गर्नु पर्यो, संस्कृति विषय ठोस्नु पर्यो, लाद्नु पर्यो जबरजस्ती हो। अनि पुरै भाषा नै नेपाली भाषालाई नै छोडेर तिमीहरूले त हिन्दू राष्ट्र मागे हो नि त, नेपाल मागेका त होइनौ। नेपाल राष्ट्र माग्थ्यौ भने हामी सबै नेपाली हो भन्ने सोचमा आउँथ्यौ भने हिन्दू राष्ट्रको माग आउँथेन। तिमीहरू हिन्दू राष्ट्रको मागै गर्ने भए संस्कृति तिमी, किनभने हिन्दू ग्रन्थ त संस्कृतिमा छ नि त हो, संस्कृतमा तिमीहरूको जति पनि ग्रन्थहरू छन् त्यस्तै जस्तो तरिकाले हरेक कुना कुनामा चाहिँ संस्कृत भाषाको चाहिँ लागू गर्नु पर्यो। एक सबभन्दा ठुलो शर्त यो, अनि मात्रै बन्छ हिन्दू राष्ट्र। किनकि तिमीहरूले भन्छौ विश्वमा मुस्लिम राष्ट्रहरू छन् होइन, किन हिन्दू राष्ट्र हुन सक्दैन हो? मैले यो कुरालाई पनि समर्थन गर्छु। मुस्लिम राष्ट्रहरूमा नि मुस्लिमहरूको ग्रन्थ कुरान हदिस केमा छ? अरबीमा छ। उनीहरूको देशमा मुस्लिमहरू मात्रै छन्, त्यही भएर के गर्छन् उनीहरूले? मुस्लिम राष्ट्र बनाए, मुस्लिम राष्ट्रको घोषित गरे, घोषणा गरे। अब त्यस्तै जस्तो माग्नलाई त भनेर मात्रै हुँदैन क्या। नेपाल देशभित्र मैले भनिहालेँ त, एक एक जातमा एक एक थरमा होइन उनीहरूको भाषा छ भने यी सबै जातलाई चाहिँ सम्बोधन नगरिकन मिल्काएर संविधानको खिलाफमा गएर होइन एकल जात र एकल भाषा हुनु पर्यो, एकल धर्म हुनु पर्यो भनेर तिमीहरूको माग छ भने संस्कृत लागू गर, अनि मात्रै के हुन्छ, हिन्दू राष्ट्र बन्छ। अब मदरसाको बाबु नानीहरूले अस्ति उर्दूमा चाहिँ के गरे भने नेपाल राष्ट्र प्रेमको गीत गाए। यिनीहरूलाई त्यो पनि सहन सकेनन्, यिनीहरूले त्यो पनि खटै सकेनन्। नेपालमा बसेर उर्दूमा चाहिँ गीत गाउने, किन नेपालीमा गाउन सकेनन्? सब मदरसाहरू त्याग्नुपर्छ, नेपाली पढाउनु पर्छ। नेपालमा नेपाली पनि पढ्छन्। मदरसा त्यस्तो एउटा विद्यालय हो जहाँ चाहिँ इस्लामिक धर्मलाई चाहिँ प्राथमिकता दिएर पढाइन्छ, साथसाथमा सांसारिक कुराहरू पनि पढाइन्छ कि जस्तै म्याथमेटिक्स, साइन्स, कम्प्युटर, हेल्थ होइन, यी सबै अन्य स्कुलमा पढाइन्छ, साधारण स्कुलमा, त्यस्तै मदरसामा पनि पढाइन्छ। र खास गरिकन मदरसा भन्दा बित्तिकै के हुन्छ भने एउटा धार्मिक विद्यालय हो र त्यो त्यहाँ चाहिँ धर्मलाई प्राथमिकता दिइन्छ। त्यहाँ अरबी र उर्दूमा बच्चाहरूलाई पढाउनुपर्छ, किनकि अरबी कुरान व हदिस भनेको चाहिँ नेपालीमा अनुवाद गरेर पढाउँदाखेरि व्याकरणमा धेरै आकाश पातालको फरक हुन्छ अरबी र नेपालीमा हो। त्यही कारणले गर्दाखेरि मदरसाको बाबु नानीहरूले के गरिरहेको हुन्छ, अरबी र उर्दू पढाइन्छ ताकि त्यो बच्चाहरूले राम्रो तरिकाले चाहिँ कुरान पढ्न सकुन् र त्यो कुरानको अर्थ चाहिँ बुझ्न सकुन् भनेर। एक अब जस्तै त्यस्तो अन्त मैले भनिहालेँ त धार्मिक विद्यालयमा, अब जस्तै गुरुकुल विद्यालयमा हेर्ने हो भने उठ्ने बस्ने सुत्ने सबै संस्कृतमा हुन्छ हैन। संस्कृतमा उनीहरूले गाउँछन्, जस्तै जननी जन्मभूमि स्वर्गादापि भनेर गाउँछन् उनीहरूले, देशको राष्ट्र प्रेमको लागि गाउँछन्। त्यो त्यसमा अब हामीले भन्न मिलेन कि त्यहाँ गएर नेपालीमा किन गाएनौ हैन। त्यो भन्न खोजेको के हो भने धर्मलाई प्राथमिकता दिएर पढाउने कुनै पनि विद्यालय, कुनै पनि धर्मको विद्यालय होस्, त्यहाँनिर उनीहरूलाई त संविधानले सम्बोधन गरेर बकाइदा तरिकाले हक अधिकार दिएको छ कि तिमीहरूले पढ भनेर। नेपाल एउटा बहुजातिक, बहुभाषिक र बहुधार्मिक देश भएको कारणले गर्दाखेरि त्यो त यस्तो छ क्या, हिजो बिहान पृथ्वीनारायण शाह पाल यिनीहरूले भन्छन् हिन्दू राष्ट्र हिन्दू राष्ट्र माग्नुपर्छ थियो, हिजो कति शान्ति थियो भन्छन्। शान्ति त अहिले पनि हुन्छ कि तिमीहरू जस्तो भाडाका टट्टुहरू आएर पनि नेपालमा यो उत्खण्ड वितण्ड मचाएको हो त। अब पृथ्वीनारायणको शाहमा पनि एकल राष्ट्र थिएन, एकल धर्म थिएन, एकल जात थिएन क्या त्यति बेला पनि। त्यही भएर त पृथ्वीनारायणले के उपदेश दिएका थिए भने 4 जात 36 वर्णको फुलबारी हो, साझा फुलबारी हो भनेको थियो त। साझा फुलबारीको अर्थ के हुन्छ? 4 जात 36 वर्णको अर्थ चाहिँ के हुन्छ? त्यति बेला पनि एउटा भाषा थिएन, एउटा धर्म मात्रै थिएन र एउटा जात मात्रै थिएन के भने अहिले यो 21औं शताब्दीको अन्तिममा आएर चाहिँ तिमीहरूले नेपाल राष्ट्र हिन्दू राष्ट्र बन्नुपर्छ अनि एकल धर्म एकल जात हुनुपर्छ भनेर तिमीहरूले घोषणा गर्नुपर्छ भनेर उफ्रेर हुन्छ? तिमीहरू आफै स्वयंलाई नेपाली बोल्न आउँदैन, तिमीहरू आफैलाई स्वयंलाई संस्कृतिको स पनि थाहा छैन, तिमीहरू आफैले आफ्नो धर्मको चाहिँ रक्षा कसरी गर्ने र सुरक्षा कसरी गर्ने अथवा त्यो धर्ममा कसरी टिकाउ हुने, अडिग हुने त्यो आफैलाई थाहा छैन। धरातल कच्चो भन्दा कच्चो बनाएका छौ तिमीहरूले, रामको नाम लिएर चाहिँ दुनियाँ वितण्ड मचाइरहेछौ। अनि नेपाल एकल हिन्दू राष्ट्र चाहिन्छ भनेर राणारवाई गरेर अनि हप्सीहरू पुरा बाटो बाटोमा आएर सडकमा आएर चाहिँ खालि मुसलमानहरूलाई तकलिफ दिने, समाजलाई तकलिफ दिने हैन, त्यो समाजमा हिन्दू मुस्लिम मात्रै गराएर लडाउने, विष त्यो जहेर चाहिँ फैलाउने, यसरी चाहिँ तिमीहरूको मुद्दा कामयाबी सफल होला? हुँदैन, कहिले पनि हुँदैन। बुझ्ने जनताहरू त लात हानेर भगाउँछन् तिमीहरूलाई। मैले पटक पटक के भनेको छु भने हिन्दू राष्ट्रको माग गर्दै गर्दाखेरि देशमा यसरी उतण्ड मचाउँदा हुँदैन। अब सधैँभरिको खालि यो तराई क्षेत्रमा मात्रै खालि चाहिँ लडाइँ भएको छ, खालि अट्याक भएको छ। तिमीहरूलाई त के छ र, भारतबाट फालेको हड्डी मजाले खान्छौ, आउँछौ, नेपालमा उफ्रिन्छौ, जान्छौ होइन। तर नेपाल त बलिरहेछ नि त, जलिरहेछ नि त नेपाल त। त्यही भएर मैले सबभन्दा पहिला के भन्छु भने यदि हिन्दू राष्ट्र माग्छौ भने हामीले पनि समर्थन छौँ, हिन्दू राष्ट्र कायम गर, हामीले पनि समर्थन गर्छौँ, तिमीलाई साथ दिन्छौँ, सपोर्ट गर्छौँ। तर शर्त यो हो कि नेपाली भाषालाई त्याग, संस्कृति बोल्न सिक, किनकि हिन्दू ग्रन्थ संस्कृत भाषामा छ। एक अर्को कुरा होइन, नेपाली हाम्रो अफिसियल भाषा नै हुन्छ, हिन्दू राष्ट्र नै चाहिन्छ भने सबभन्दा पहिला तिमीहरू के गरेर नेपाली भाषा मजाले बोल्न सिक हैन। तिमीहरूले भैँसीलाई तपाईँ भनेर बोलाउने, मान्छेलाई तँ भनेर बोलाउने जात तिमीहरू बिहारी धोतीहरू, अनि चाहिँ नेपाली हुनुपर्छ, नेपालमा चाहिँ नेपाल राष्ट्रमा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहिँ राणो राई गरेर हुन्छ? तराईमा जति पनि जनता छन्, समझदारी त समझदारी छँदै भइहाले। यो जसरी पनि धर्मलाई चाहिँ मुद्दा बनाएर लड्नुपर्छ, लडाउनुपर्छ भन्ने मनसाय मनस्थिति त्यस्तो नियत बोकेका नेपालीहरू त्यही भारतीयहरू के छन् भने पढे लेखेका पनि त्यहाँ अबुझ छन्, गवार छन् कि। जस्तै अस्ति एउटा कुन्नी के नाम, त्यसको नाम पनि मलाई मुखमा ल्याउन मन लाग्दैन, कमल नारायण दास भन्ने, दास भन्दा बित्तिकै तराईको नागरिक हो। अनि यो पढेको यो न्यायाधीश हो। फेरि यो न्यायाधीशले हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनीमा अन्धाधुन्दा कलम चलाएको छ, गुस्ताख गरेर, बेइज्जत गरेर, बदनाम गरेर। त्यसैको माग अहिले ठाउँ ठाउँमा मुस्लिमहरूले कारवाहीको माग गरिरहेछ भने त्यो न्यायाधीश जस्तो व्यक्तिले त त्यसरी लेख्छ भने पढे लेखेको व्यक्ति हो नि त त्यो। भने यी भाडाका टट्टुहरू जसलाई अलिकति पनि नेपाली थाहा छैन, अलिकति पनि यिनीहरूलाई संस्कार थाहा छैन, अलिकति यिनीहरूलाई रुल्स रेगुलेसन थाहा छैन, अनि यिनीहरू आएर नेपालमा आगो लगाउनु नौलो कुरो पनि भएन। भने तराई क्षेत्रमा जति पनि वितण्ड मचाइरहेछन्, यो वितण्डले पुरा देशलाई जलाउँछ, पुरा देशलाई बर्बाद बनाउँछ। अब यिनीहरूको मुद्दा हिन्दू राष्ट्र मात्रै माग्ने होइन, यिनीहरूको मुद्दा त हिन्दू धर्मलाई बचाउने नै होइन कि यिनीहरूको मनसाय स्थिति नै, यो नियत नै के हो भने हिन्दू धर्मलाई बचाउने त्यो नियत हुँदै होइन। खालि यिनीहरूको के छ, नेपालमा कसरी हुन्छ लडाउने। हरेक चाडपर्वको अवसरमा के गरिन्छ भने यिनीहरूले मौका हानेर चौका हान्ने, मौका छोपेर चौका हान्ने प्रयास चाहिँ गरेका हुन्छ। खालि जहिले पनि चाडपर्व आउनुपर्छ, झन्डा समात्यो निक्लियो क्या। ए बाबा, सबै धर्म सबै तिमीहरूको संस्कार रोडमै निस्किएर धर्म कमाउने भनेर लेखाएको छ त कहीँ? रामनवमी आयो, दसैँ तिहार आयो, होइन, शिवरात्रि आयो, होली पर्व आयो, बाटोमा निक्लिएर बाटो जाम गरेर झन्डा समाएर जय श्रीराम भनेको छ। अब दसैँको बेलामा पनि जय श्रीरामै भनेको छ दुर्गाको पूजा हुने दिनमा। अब शिवरात्रि शिवको पूजामा पनि अब रामकै चाहिँ गुणगान गाउँदै चाहिँ हल्ला गरेको छ। भनेको रामको चाहिँ नाम लिएर बदनाम गर्दै हिँड्ने यस्ता हप्सी चोरहरू, धोती बिहा भारतका बिहारी टट्टुहरूलाई अनि यिनीहरूले धर्म बचाउन आएका हुन् त होइन त? काहीँ पनि यिनीहरूको नियतमा अलिकति पनि देखिँदैन कि यिनीहरूले हिन्दू राष्ट्र हिन्दू धर्म बचाउन आएका हुन् भनेर। हिन्दू धर्म त्यसरी बच्दैन, उल्टो पतन भएर जान्छ। हिन्दू धर्मको बदनाम गरे हुन्, बेइज्जत गरे हुन् यिनीहरूले। यिनीहरूलाई धर्मसँग कुनै संस्कार सरोकारै छैन, संस्कारसँग कुनै सरोकार छैन यिनीहरूलाई। मात्र यिनीहरू लड्नुपर्छ, लडाउनुपर्छ, मार्नुपर्छ, मर्नुपर्छ भन्ने खालका हुन्। यिनीहरू आतङ्कवादी हुन्, यिनीहरू आतङ्ककारी हुन्, यिनीहरू उग्रवादीहरू हुन्, यिनीहरू देशका क्यान्सर हुन्।